के तपाईको जीवनमा तनाव, भ्रम वा असन्तुलन बढ्दै गएको छ? गौतम बुद्धले भन्नुभएको छ, शब्दहरूले नै दुःख र समाधानको द्वार खोल्छ। आजको भिडियोमा हामी 5 यस्ता कुरा सिक्नेछौँ जुन कहिले पनि सबैको अगाडि बाँड्नु हुँदैन, यदि तपाईँ शान्त र स्थिर जीवन चाहनुहुन्छ भने। 1. तपाईका गहिरा लक्ष्यहरू। जब तपाईँ आफ्नो लक्ष्य अरूलाई बताउनुहुन्छ, त्यो ऊर्जा कमजोर हुन्छ। बौद्ध शिक्षामा भनिन्छ, निशब्दको शक्ति सबैभन्दा गहिरो हुन्छ। जबसम्म लक्ष्य पूर्ण हुँदैन, त्यसलाई आफ्नै आत्मामा राख्नुहोस्। तपाईको ध्यान काममा लाग्नुपर्छ, प्रचारमा होइन। 2. व्यक्तिगत सङ्घर्षहरू। हरेकको जीवनमा सङ्घर्ष हुन्छ, तर त्यो आफ्नै सिकाइ हो, प्रदर्शन होइन। बुद्ध भन्नुहुन्छ, दुःख बाँड्दा हल्का हुन्छ, तर सबैसँग बाँड्दा मूल्य हराउँछ। केवल त्यस्तो व्यक्तिसँग बाँड्नुहोस् जसले तपाईको सङ्घर्षलाई समझदारीका साथ मार्ग देखाउन सक्छ। 3. पारिवारिक समस्याहरू। परिवारभित्रका विघटनलाई समाजसँग बाँड्दा शान्ति आउँदैन, झन विग्रह बढ्छ। बौद्ध दृष्टिकोणले भन्छ, जहाँ मौनता हुन्छ त्यहाँ समाधान अङ्कुराउँछ। तपाईका परिवारका कुरा तपाईको जिम्मेवारी हुन्, सामाजिक गसिप होइन। 4. दान वा सेवा। यदि तपाईले दान गर्नुभयो भने त्यसलाई प्रचारको विषय नबनाउनुहोस्। बुद्ध भन्नुहुन्छ, दिने हात कहिल्यै बोल्दैन, त्यसको कर्म आफै बोल्छ। जब तपाई सेवा गर्दै हुनुहुन्छ, तपाई स्वार्थ होइन, करुणा बाँड्दै हुनुहुन्छ। त्यसैले मौन सेवा नै सच्चा सेवा हो। र अन्त्यमा नम्बर 5, आध्यात्मिक अभ्यास। ध्यान, प्रार्थना वा तपस्याको यात्रा व्यक्तिगत हुन्छ। जहाँ घमण्ड आउँछ त्यहाँ साधना अधुरो हुन्छ। आफ्नो आध्यात्मिक अभ्यास सबैको अगाडि देखाउनु होइन, भित्रको आत्मासँग संवाद गर्नु हो। याद राख्नुहोस्, हामी जति कम बोल्छौँ त्यति नै शक्ति हाम्रो शब्दमा हुन्छ। हामी जति मौन रहन्छौँ त्यति नै स्थिरता हाम्रो जीवनमा आउँछ। बौद्ध शिक्षामा भनिन्छ, बोल्नु अघि सोच, सोच्नु अघि सुन र सुन्नु अघि मौन हुनु। यी 5 कुरालाई आफ्नो सीमित भित्री संसारमा राख्न सक्नुभयो भने तपाईको बाहिरी संसार स्वतः शान्त, सुरक्षित र सार्थक हुनेछ। यदि तपाई पनि जीवनमा शान्ति, सन्तुलन र सफलता चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, म आजैदेखि मनको शान्ति खोज्नेछु। यस भिडियोले तपाईको हृदय छोयो भने लाइक गर्न नबिर्सिनुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्, किनकि एउटा सन्देशले कसैको जीवन बदल्न सक्छ। र यस्ता मन छुने जीवन परिवर्तनकारी शिक्षाका लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अब आउने हरेक भिडियो तपाईको जीवनको उज्यालो बन्नेछ। साथै शान्त रहनुहोस्, मुस्कान बाँड्न बिल्कुलै नबिर्सिनुहोस्।